बुवा, अनि यसपालि घन्टीमा भोट हाल्ने हो?
अब तपाईँ जस्तो जेन्जी मान्छेले भोट केमा हाल्ने भन्नुभएको छ?
केपी ओली। केपी ओली।
केपी ओली? चिन्ह के हो?
चिन्ह घन्टी।
बाजे, तपाईँको पार्टी के हो?
एमाले मेरो घन्टीमा दिने।
भोट? भोट घन्टीमा दिने, पार्टी एमाले।
सबैले पैसा दियो भने म भोट हाल्छु, नभए हाल्दैन म।
भोट कहाँ हाल्ने भन्नु त? घन्टीमा हाल्नु। घन्टीमा रुखमा हाल्नुपर्छ यसपालि। रुखमै हाल्नुपर्छ। रुखमा हाल्नु भने चिया खान्छ, न त खाँदैन हामी।
तपाईँ भोट केसमा दाइ? तपाईँ घन्टीमा? तपाईँहरू केसमा हो भोट? हेलो हेलो भन्नुभयो।
भोट केमा? भोट केमा? एकान्तमा, एकान्तमा।
जय माटो।
जय घन्टी। जय घन्टी। सरी, जय घन्टी।
साँच्चीकै भन्नु, यो नेताले गरेर यस्तो जाडो महिना पनि मेरो बुढासँग सुत्नु पाएको छुइनँ हौ भन्न। कठङ्ग नै सुत्नुपर्छ मैले। मेरो बुढा विदेशमा छ, यो पीडा त नेताले बुझ्छ।
चुनावमा कसलाई दिने हो भोट?
कसलाई?
घन्टी हल्लाउनु भन्नु।
घन्टी हल्लाउँदै।
फेरि जय घन्टी अङ्कल।
जय घन्टी।
जय नेपाल।
भोट कसलाई? तँलाई भोट हाल्न आउँछ? भोट कसलाई?
रक्सीमा। रक्सीमा।
कति पढ्नु भएको छ?
म त एमए गरेको छु।
राजनीति क्षेत्रमा कि?
राजनीति शास्त्रमा।
शास्त्रमा? भनेपछि जोस र जाँगर छ?
जोस जाँगर एकदम बडा छ।
देशको लागि कि पेटको लागि?
देशको लागि कि पेटको लागि?
भोट केमा?
बाबाजी।
हुँ?
बाबाजी।
केमा?
माओवादी।
माओवादी?
ओ, माओवादी चुराक।
जय घन्टी।
भोटकेमा सूर्यमा, यो मासु भात खाएपछि भोटकेमा सूर्यमा, यो मासु यो भात नभ्याइदासम्म भोट चाहिँ सूर्यमा, सकिसकेपछि
घन्टीमा। जय घन्टी।
भोट केमा अरे? तिमी बाथरुममा नुहाउने बेलामा बुरुक बुरुक उफ्र न, त्यसमै के बच्छ?
पटक चाहिँ भोट कसलाई दिने भन्दा राम्रो नेता व्यक्ति को लाग्छ तपाईँलाई?
को छ? आफ्नो घर स्वास्नी राम्रो छैन।
घन्टीकै मान्छे हुनुहुन्छ।
घन्टीकै।
त्यो घन्टी त्यो कता बज्ने घन्टी? हाम्रो देउता खाना बज्ने घन्टी होइन त्यो, त्यो अन्तै त्यो टोइलेटतिर बज्ने घन्टी हो, त्यो टोइलेटतिर बज्ने।
के छ? के छ बाबु? सन्चो छौ? पारी कट्न सकेको?
फाइनली गाइस, मेदी टोली ड्युटीमा लागिसकेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। My God, अरू त त्यस्तो यार, हेर्न म केटाकेटी चिन्न लागेन र मलाई अलिक तनाव भइगयो गाइस। हो यार, एउटा केटी पनि हुँदै छन्, केटा पनि हुँदो रहेछन्।
छिटो हिँड, छिटो हिँड, यता छिटो हिँड, छिटो हिँड।
छिटो हिँड, छिटो छिटो हिँड। खोइ छिटो हिँडेको त्यही हो।
तपाईँ म्यादी बन्नुभयो, ल यता फर्किनुहोस् त, म्यादी बन्नुभयो भने तपाईँको भूमिका के हुन्छ होला?
दाइ अब यस्तै हो, अब यहाँ जे गर्नु छ गरे, त्यसपछि कोरियातिर जाने हो।
जिन्दाबाद जिन्दाबाद।
घरकै माहौल बिग्रिएको छ पछि अनि चुनावको माहौल कसरी? घरकै माहौल बिग्रिएको छ मेरो, म चुनावतिर जाउँ कि घरको माहौल सम्हाल्नु?
भोट चाहिँ केमा हाल्ने विचार छ यसबाट?
कसलाई भोट अब ढुवाङ हालिदिन्छु मैले।
भोट?
रेल त उताबाट ल्याउँदैछ है गाइज। भोट अब केपीलाई नै दिने होला होइन?
हामीलाई जिताउनुहोस्, हामीले लाल पूर्जा निकाल्छौँ भने होइन, जिताएर गएर त कठै भएर अस्ति के भने क्या नि त हाम्रो हातमा छैन, नभए यत्रो खाना भनेको थियौ त।
एमाले काङ्ग्रेस आउनुहुन्छ 4-5 जना, तर सबैले घन्टी घन्टी भनिदिनुहुन्छ अनि उहाँ आफै साइड लाग्नुहुन्छ।
झापामा गएर एआईले भनेको छ, त्यो एआईले होइन, त्यो प्रश्न देखाएको छ। मान्छेहरूले 2 दिन 3 दिनसम्म पैसा चलेको छ।
तर उहाँले एआई भनेर बचाउ गर्नुभयो शेरबहादुरको, किन बचाउ गर्नुभयो त? केपी
किन बचाउ गर्नु भने भ्रष्टाचार बचाउनु पर्यो नि, चोरले चोरलाई बचाउनु खोज्छ।
होइन, को घन्टी हो फेरि यो?
ए घन्टी होइन, फोन आएको हो कि मेरो।
फोनमा रिङटोन पनि घन्टीको?
अनि सूर्यको रिङटोन हाल्न त मिल्नु पनि पर्यो नि।
तपाईँलाई योपालि चुनावमा को जित्ला जस्तो लागिरहेछ?
योपालि
अभियसली केपी ओलीले नै जित्छ नि, झापा नै केपी ओलीको हो।
तपाईँ यहाँको को हो दाइ?
म यहाँको चिया बनाउने।
2 कप चिया ल्याएर आउनु है।
खत्तम। दिदी भोट हाल्ने कता हो? यता हो, म नि हाल्छु ल एउटा।
ओइ भाइ, भोट केमा?
भोट केपी ओलीले नि राम्रै काम गरिरहेछ।
कहाँ कहाँ त भोट त केपीलाई पो हाल्ने कुरा गर्छ।
र हामीले यसबाट के एउटा इच्छा राखेका छौँ भने रासोपा सत्तामा सरकारमा जान्छ र कङ्ग्रेस जस्तो पार्टी चाहिँ सुन्दर प्रतिपक्ष बनेर हामीलाई खबरदारी गरिरहेको छ र रचनात्मक सहयोग गर्छ भन्ने अपेक्षा छ। धेरै धेरै धन्यवाद।
गजब बेइज्जती है।
म त एमाले हुँ, एमाले, म त एमाले हुँ म त।
हामी घन्टी।
के को घन्टी? घन्टीमै हाल्ने?
घन्टीमै हाल्छु।
हत्तेरी, अनि बुढाबुढीले त एमाले हाल्छन् त हौ।
हाल्दैन, एमाले पनि सन्किएको, काङ्ग्रेस नापिएको, माओवादी खुल्किएको।
जसो गरौँ भोट चाहिँ घन्टीमै हाल्ने हो हामी चाहिँ। ल
अनि नयाँहरूले देश बनाउँछन् भन्ने आधार के छ आमै?
होइन, नयाँ हामीले केही बिउ पल्दैन, नयाँ लाउँदाखेरि न धेरै फल्छ कि भन्ने हुन्छ नि।
बात त सही है।
सिकेर त अहिले त्यो पागल मान्छे हो, हामीले साइन्टिस्ट भन्दैन, त्यो पागल मान्छे हो। किनकि मधेस प्रदेश छुट्टै चाहियो। ए काका दिमाग छ कि छैन? साइन्टिस्ट भन्छ आफूलाई।